दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी विविध क्रियाकलापलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
वन विकास र विस्तार तथा संरक्षणमा मोरङ्गेलीको योगदान। प्रदेश नम्बर 1 को मोरङ जिल्ला प्राकृतिक सम्पदा र जैविक विविधताले परिपूर्ण भएको जिल्ला हो। यसको संरक्षण र सम्वर्धनमा जिल्ला वन कार्यालयको नेतृत्वमा स्थानीय जनताहरू पनि उत्तिकै लागेका छन्। अन्य सरोकारवालाहरूसँगको समन्वयमा समेत मोरङ जिल्लामा वैज्ञानिक वन व्यवस्थापनको कार्य अग्रगतिमा सफलतापूर्वक अगाडि बढिरहेको क्षेत्रीय वन निर्देशनालय विराटनगरका निर्देशक किशोर चन्द्र गौतम बताउनुहुन्छ।
र केही सामुदायिक वनमा समेत यो वैज्ञानिक वन व्यवस्थापनको कामहरू अगाडि बढेको छ। तथापि जनशक्तिको केही अभाव देखिन्छ र उपयुक्त जनशक्तिलाई व्यवस्थित गर्नुपर्ने एकदमै टड्कारो आवश्यकता छ। किनभने अलिकति ज्ञान र सिप भएको जनशक्ति यो भेगमा कमै उपलब्ध छ। त्यो भएको हुनाले यसलाई व्यवस्थापकीय पक्षमा व्यवस्थापन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा मैले ठानेको छु। अलिकति सिप र दक्ष भएका प्राविधिक कर्मचारीहरू खटाएर यो कामलाई अझ परिष्कृत गर्नलाई सहयोग गर्नुपर्ने कुरा मैले चाहिँ ठानेको छु।
मोरङको भूभाग मध्ये अधिकांश तराई क्षेत्रले ढाकेको छ। 80% तराई र 20% मात्र पहाडले घेरिएको छ। पहाडी भूभागको माटोमा चट्टानका मसिना ढुङ्गा र बालुवा बढी पाइने साथै बलौटे दोमट तथा दोमट किसिमको माटो पाइन्छ। समग्र 30% भूभाग वन क्षेत्रले ढाकेको छ। वन सम्पदामा आधारित स्रोतको पहिचान गरी यसको समुचित प्रयोग गरी आर्थिक उपार्जनको कार्यमा समेत जोड दिइएको छ। प्रदेश नम्बर 1 मा पर्ने चुरे क्षेत्रको संरक्षण र सम्वर्धन सबैको चासो बनेको छ। चुरेबाट भइरहेको ढुङ्गा, गिटी, बालुवाको निकासीले यसको दोहन भइरहेकोमा सर्वत्र आलोचना भइरहेको पाइन्छ। जिल्ला वन कार्यालय मोरङले प्राकृतिक विपत्तिलाई रोकेर चुरेको संरक्षणमा के गर्न सकिन्छ भनेर विभिन्न खाले कार्यक्रम लिएर अगाडि बढ्दैछ। अभिमुखीकरण लगायतका जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने तथा सिमसार क्षेत्रमा पानीको निकासमा सावधानी अपनाएर पहिरो जस्ता चुरे दोहनको कार्य रोक्नमा तल्लीन रहेको पाइन्छ। चुरे संरक्षण सञ्जाल र वन उपभोक्ता समिति मार्फत डढेलो नियन्त्रण जस्ता कार्य पनि भइरहेको जिल्ला वन अधिकृत डाक्टर विनोद प्रसाद देवकोटा बताउनुहुन्छ।
मानव क्रियाकलाप जथाभावी रूपमा सञ्चालन गर्दाखेरि जुन एन्थ्रोपोजेनिक जुन एक्टिभिटीहरू छ त्यसले गर्दा पनि चुरे क्षयीकरणलाई चाहिँ बढी चाहिँ एक्सिलरेसन गर्ने काम गरेको छ। र यसको लागि विशेष चाहिँ हाम्रो समस्या नेपालमा के हो भने जथाभावी पानी बग्न दिने अथवा पानीको चाहिँ कटान र त्यसपछि गएर चाहिँ यसको पहिरो जाने अनि त्यसपछि गएर नदीमा डिपोजिसन जस्तो भनौँ न, पहिला जो क्षय पहिला जुन चाहिँ डिट्याचमेन्ट अथवा क्षय जुन चाहिँ पहिरो जान्छ, त्यसपछि ट्रान्सपोर्टेसन बगाएर लिएर जान्छ र एक ठाउँ गएर डिपोजिसन हुन्छ। त्यस कारण यी कुराहरूलाई रोक्नलाई हामीले पानीको व्यवस्थापन गर्नु जरुरी छ। त्यसै कारणले गर्दा जुन चाहिँ समस्या वास्तवमा चुरे र आसपासको क्षेत्रमा छ त्यसको लागि हामीले सिमसार क्षेत्रलाई पानीको व्यवस्थापन गर्नलाई जिल्ला वन कार्यालयले विभिन्न ठाउँमा चाहिँ सिमसार क्षेत्रहरू भइरहेका सिमसार क्षेत्रहरूको चाहिँ संरक्षण गर्ने र जुन चाहिँ हैसियत बिग्रेको सिमसार क्षेत्रहरूको चाहिँ अवस्था सुधार गर्नलाई सामुदायिक वन उपभोक्ता समूह र चुरे संरक्षण सञ्जालहरू मार्फत पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन्।
खास गरी अहिले अब चुरे संरक्षणलाई प्रवर्धन गर्ने गरेका क्रियाकलापहरू भइराखेका छन्। खास गरी संरक्षणमुखी कार्यक्रमहरू र अत्यधिक दोहन हुन नदिने गरेका क्रियाकलापहरू जोड दिइएको छ। जिल्ला वन कार्यालयतर्फ चाहिँ वन विकासका कुराहरू, त्यस्तै अब नदी तटीय वनको विस्तार र विकासका कुरा, संरक्षणका कुरामा बढी जोड दिने गरिएको छ र उत्साहप्रद कामहरू छ। तथापि अझै पनि यसमा बढी ध्यान दिनुपर्ने, खास गरी माथिल्लो तट, माथिल्लो भेगको चाहिँ संरक्षणमा बढी जोड दिनुपर्ने जस्तो हामीले ठानेका छौँ।
ढुङ्गा, गिट्टी, बालुवा जस्ता नदीजन्य पदार्थको निकासीलाई मापदण्ड अनुसार अगाडि बढाउन राष्ट्रपति चुरे संरक्षण समिति मार्फत काम गरिएका छन्, तर अवैध निकासी रोकिएको छैन। राति र साँझ बिहान नदीजन्य पदार्थको अवैध निकासी बढिरहेकाले त्यसका लागि आवश्यक कर्मचारी व्यवस्थापन लगायतका कार्य भइरहेको जिल्ला वन अधिकृत डाक्टर विनोद प्रसाद देवकोटा भन्नुहुन्छ।
विशेष अनुगमन गरेर विशेष प्रक्रिया अपनाएर विशेष गरी हाम्रो चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति छ, समितिको मापदण्ड अनुसार र समितिको चाहिँ सिफारिस अनुसार काम गर्नुपर्ने चाहिँ अवस्था छ।
वन उपभोक्ता तथा पदाधिकारीहरू पनि साना व्यापारी तथा ट्र्याक्टर चालक लगायतले सरकारी नीति उल्लङ्घन गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्दछन्।
500 मिटर तल, 500 मिटर माथिबाट मात्रै निकाल्नु भनेको अवस्था छ होइन। यो कुरा अगाडि नै आएको कुरा हो। तर कस्तो छ भने अलिकति स्ट्रङली नियम आएपछि त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सरकारले नै स्ट्रङली नियम ल्याउनुपर्छ र त्यसलाई स्ट्रङली ढङ्गले, कडा ढङ्गले कार्यान्वयन गर्नुपर्छ। यो कारणले विकार भइरहेको छ। यसले गर्दा भोलिका दिनमा झन् समस्या आउन सक्छ। समस्या आउने कुरालाई पहिचान गरेर नै जनताको भेलाबाट समिति बनाएर अनि यस्ता विकृतिहरूलाई चाहिँ कडाभन्दा कडा ढङ्गले कारवाही हुने खालको कुराहरू चाहिँ सन्देश ल्याउनुपर्छ।
यस क्षेत्रको ठूलो जनसङ्ख्या वनमा आश्रित छन्। कुल जनसङ्ख्या 9,96,370 रहेकोमा उनीहरूकै सहभागिता तथा सक्रियतामा विभिन्न कार्य सञ्चालित छन्। वनस्पतिको बाहुल्यताका आधारमा साझेदारी वन, वैज्ञानिक वन व्यवस्थापन बमोजिम वन उपभोक्ता समिति मार्फत अधिकांश जनताहरू वनको पहुँचमा रहेका छन्। सामुदायिक वन व्यवस्थापन उपभोक्ता समितिका पदाधिकारीहरू गएको निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरू पनि दिगो वन व्यवस्थापनमा सक्रिय भएका छन्।
र पहिलेदेखि सामुदायिक वन विकासप्रति या समग्रमै साझेदारी वनको विकासप्रति यहाँका जनताहरू सचेत भएको अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अहिले काम गर्नलाई पनि सजिलो भइराखेको छ र विभिन्न सामुदायिक वनबाट र साझेदारी वनबाट यो अध्ययन भ्रमणको क्रमहरू पनि जारी रहेको छ र उहाँहरू चाहिँ अर्को जिल्लामा गएर पनि हेर्ने, बुझ्ने र यहाँको चाहिँ कम्पेयर गर्ने, कुन राम्रो रहेछ, त्यहाँको अनुभव के छ, यहाँको अनुभव के छ, यस्ता कुराहरू चाहिँ साटासाट गरेर पनि हामीले राम्रो कामहरू अनुकरणीय हिसाबले अगाडि बढाएका छौँ।
जिल्ला वन कार्यालय मोरङका सहायक वन अधिकृत राम लखन ठाकुर सबैको सक्रियताले वन व्यवस्थापन गर्नका साथै संरक्षण र सम्वर्धनमा निकै ठूलो योगदान पुगेको बताउनुहुन्छ।
चारवटा साझेदारी वन सञ्चालनमा छन् र विगत चाहिँ 4 वर्षदेखि एउटा सञ्चालनमा छ भने 3 वर्षदेखि दुईवटा र अहिले चाहिँ एउटा वर्ष बेलबारी चिसाङ साझेदारी वन सुरुवात भएको छ। र यो चारवटा साझेदारी वनले राजमार्गदेखि दक्षिणी भेगका बोर्डरसम्मका जनतालाई समेटेर चाहिँ यो काम थालिएको छ र यो यहाँका जनता चाहिँ निकै उत्साहित र सक्रिय चाहिँ देखिएको छ। अब यो लगभग चाहिँ सामुदायिक वन उपभोक्ता समूहमा आबद्ध, साझेदारी वनमा आबद्ध गरेर जति पनि यो मोरङका चाहिँ जनताहरू छन्, विराटनगर महानगरपालिका बाहेक सबै चाहिँ वनमाथि चाहिँ पहुँच भएका छन्। अहिले विगतको वर्षभन्दा अहिले यहाँका जनताहरू र जनप्रतिनिधि जुन चाहिँ निर्वाचित भएर आउनुभएका छ, उहाँहरू पनि एकदम चाहिँ सचेत हुनुहुन्छ र यस्ता चाहिँ किसिमका हामीले पनि गोष्ठी, सेमिनार, अन्तर्क्रियाहरू जनता माझमा चाहिँ लगेका छौँ।
जिल्ला वन कार्यालय मोरङले चिसो मौसममा सरकारी नीति तथा स्थानीय जनप्रतिनिधिहरूको आग्रह र वन उपभोक्ता समितिको माग बमोजिम दाउरा वितरण गर्ने जस्ता कार्यलाई पनि निरन्तरता दिँदै आएको पाइन्छ। जिल्ला वन अधिकृत डाक्टर विनोद प्रसाद देवकोटा आगलागी नियन्त्रण जस्ता कार्यलाई पनि आफूहरूले प्राथमिकता दिएको बताउनुहुन्छ।
दाउरा चोक चोकमा सार्वजनिक स्थलहरूमा तपाईँहरूलाई चाहिँ दाउराहरू चाहिँ उपलब्ध गराउने काम भयो। अब त्यस्तै गरी अब चाहिँ ड्राई सिजन आउँदैछ, अब डढेलोको चाहिँ प्रकोप आउन सक्ने चाहिँ जुन चाहिँ समय भएको हुनाले यसमा पूर्व तयारी, यसमा विशेष गरी प्रचार प्रसारको हिसाबमा डढेलो सम्बन्धी डढेलोको चाहिँ नियन्त्रण कसरी गर्ने, यसका उपायहरू के छन् भन्ने बारेमा सचेत गराउने, विशेष विभिन्न किसिमको चाहिँ अब पम्पलेटहरू भयो, त्यस्तै प्रचारहरू भयो, त्यसै गरी चाहिँ सञ्जालहरूलाई सक्रिय गर्नलाई चाहिँ मिटिङ गर्ने चाहिँ अब कार्य चाहिँ अब सुरु हुँदैछ।
मोरङमा धार्मिक वन, सामुदायिक वन, कबुलियती वन, साझेदारी वन, राष्ट्रिय वन, संरक्षित वन र निजी लगायतका वनहरू रहेको पाइन्छ। यस क्षेत्रमा रहेका अन्य विविध वनको जस्तै धार्मिक वनको विशेषतालाई पनि महत्त्व दिइएको छ। बिरुवा रोप्ने, पार्क बनाउने, पोखरी निर्माण जस्ता कार्यमा सरोकारवालाहरूको सहभागिता पनि उत्तिकै रहेको पाइन्छ। भूक्षय रोकथामका लागि विभिन्न वन उपभोक्ता समूहहरू मार्फत जिल्ला वन कार्यालयले आर्थिक सहयोग पनि गर्दै आएको छ। घेराबारा, सिमसार व्यवस्थापन लगायतका कार्यमा विगतमा जस्तै निरन्तर आर्थिक सहयोग प्राप्त भइरहेको सिरिजङ्गा धार्मिक वन उपभोक्ता समूह पथरी मोरङका अध्यक्ष गङ्गा प्रसाद साबा बताउनुहुन्छ।
धार्मिक वन अहिले अवस्था अब बनिँदैछ। हामीले भर्खर बिरुवाहरू रोप्दैछौँ। अहिले पार्क बनायौँ। अहिले हामी भू संरक्षण अन्तर्गत पोखरीहरू बनाउँदैछौँ र जिल्ला वन कार्यालयले पनि मोरङले पनि निकै हामीलाई सहयोग दिएकै छ। जिल्ला वन कार्यालय मोरङले पोहोर 8 लाख रुपियाँ दियो। त्योभन्दा अगाडि घेराबाराको लागि 2 लाख रुपियाँ र यसपालि सिमसार व्यवस्थापनको लागि 2 लाख रुपियाँ दिएको छ। त्यो सिमसार व्यवस्थापनको लागि हाम्रो पोखरी यसपालि अलिकति बाढीले भत्काएर त्यसले व्यवस्थापन गर्दैछौँ। त्यसले मर्मत गर्नेतिर हामी लागिराखेको छौँ।
साझेदारी वन व्यवस्थापन समूह मार्फत आउँदो पुस्ताका लागि भन्दै नयाँ बिरुवा रोप्ने र पुराना रुख नष्ट गरेर त्यसको उचित प्रयोग गर्ने जस्ता कार्य गरिरहेको बेलबारी चिसाङ साझेदारी वन उपभोक्ता समितिका संयोजक योगेन्द्र गुरुङ बताउनुहुन्छ।
अहिले हामी साझेदारी वन जुन जनता र सरकारले गरिरहेको छ, यसले चाहिँ बुढो रुखलाई काटेर नयाँ रुखको उत्पादन, जस्तै विदेशमा यो काम पहिला नै भइरहेको छ। अहिले हामी यो बाटोमा मलेसियन सखुवाहरू जति पनि हिँडेको देख्छौँ, त्यो मलेसियाबाट आउने सखुवाहरू छन्। त्यो हुन नदिनको लागि भोलि गएर यी हाम्रा जङ्गललाई पनि बुढा रुखहरूलाई, सुकेका त्यो रुखहरूलाई कटान गरेर नयाँ रुख उत्पादन गरेर र त्यो रुखलाई हामी काममा पनि लगाउँछौँ। र हाम्रा पछि अबको 20-30 वर्ष पछाडि यो 80 वर्ष योजना हो सरकारले ल्याएको कार्यक्रम। साझेदारी वन चाहिँ सरकारले अलिक ढिलो लागू गर्यो। यो अलिक पहिल्यै गरेको भए यो अहिले अलिक छिटै भइसक्थ्यो होला। यो जस्तै अहिले ध्वजपोजहरू धेरै सडेर गइरहेको छन् हाम्रो भित्र जङ्गलभित्र, र अलिकति अगाडि 10-20 वर्ष अगाडि गरिदिएको भए अहिलेसम्म केही कम्पार्टमेन्टहरूमा हाम्रो नयाँ बिरुवाहरू उत्पादन भइसक्थ्यो। त्यसमा पनि यो अब देशमा राजनीतिको स्थिरता नआएको कारणले पनि राज्यले यो ढिलो गर्यो। तर जे भए पनि राज्यले अहिले गरेको छ। अब यसलाई निरन्तरता दियो भने भोलिका सन्ततिहरूलाई यसले यो जङ्गलले राम्रो उत्पादन दिनेछ। भोलि हामीले दाउरा र काठ खोज्नको लागि मलेसियन सखुवाहरू मगाउनु पर्ने छैनन्। इटालीबाट त्यो काठहरू जुन अहिले आउँछ नेपालमा भित्रिएका छन् त्यो मगाउनु पर्ने छैन। त्यो हाम्रो नेपालमै उत्पादन हुने चाहिँ यो राज्यले ल्याएको नीति हो। म विशेष गरेर बेलबारी चिसाङ साझेदारी वनको संयोजक हैसियतले यहाँ सखुवा भन्छ, साल भन्छ, यो म्याक्सिमम् छ। यो भनेको चाहिँ अहिले नेपालको सबैभन्दा महँगो काठ, यो चाहिँ यहाँ धेरै छ। यहाँको इन्भाइरोमेन्ट हावापानीले पनि यहाँ सखुवाको प्रोडक्ट धेरै छ। त्यस कारणले यो भनेको एकदम राम्रो चारकोसे झाडी, यहाँबाट चाहिँ हामीले अब प्रोडक्ट भोलिका दिनहरूमा राम्रा राम्रा सखुवाका काठहरू हामीले उत्पादन गर्न सक्छौँ। र अहिले पनि बुढो जो कि 50-60 वर्ष पुराना ठुला ठुला रुखहरू छ, त्यसलाई हामीले काटेर त्यसलाई व्यवस्थित गरेर त्यसलाई हामीले जनतालाई उपभोग पनि गराउने र सरकारलाई पनि दिनको लागि हामी सक्छौँ।
जनतालाई हरियो वन नेपालको धनको महत्त्व बुझाउने र जनतामा वन व्यवस्थापनबारे सचेतना फैलाउने तथा सरकारी वन नीतिबारे प्रस्ट्याउने कार्य पनि गरिरहेको पाइन्छ।
र केही सामुदायिक वनमा समेत यो वैज्ञानिक वन व्यवस्थापनको कामहरू अगाडि बढेको छ। तथापि जनशक्तिको केही अभाव देखिन्छ र उपयुक्त जनशक्तिलाई व्यवस्थित गर्नुपर्ने एकदमै टड्कारो आवश्यकता छ। किनभने अलिकति ज्ञान र सिप भएको जनशक्ति यो भेगमा कमै उपलब्ध छ। त्यो भएको हुनाले यसलाई व्यवस्थापकीय पक्षमा व्यवस्थापन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा मैले ठानेको छु।
अमना छिचोली सामुदायिक वन समूहले पनि सरकारले जनताको स्वामित्वमा रहने गरी दिने सामुदायिक वन मार्फत गर्ने सहयोग जस्ता कार्यलाई अगाडि बढाएपछि जनताहरूमा खुसीको सञ्चार गराएको बताइन्छ। नेपाल सङ्घीयता कार्यान्वयनको चरणमा छ। सङ्घीयतामा गएपछि स्थानीय तहमा खर्च बढ्नु स्वाभाविक हो। त्यसका लागि सबै प्रकारका वनहरू आर्थिक स्रोत जुटाउने माध्यम बन्न सक्छ। वन पैदावार र वनजन्य वस्तुको विकास, विस्तार र संरक्षण गरी आय आर्जनको स्रोत बनाउने गरी विभिन्न कार्य अगाडि बढाएको पाइन्छ। स्थानीय सरकार बनिसकेकाले जनप्रतिनिधिहरू मार्फत वैज्ञानिक तथा दिगो वन व्यवस्थापन गरेर जडीबुटी, काठ जस्ता वनजन्य वस्तुको निकासी मार्फत खर्चको व्यवस्थापन गर्ने जस्ता कार्य गर्न सहज भएको बताइन्छ। वातावरण संरक्षण ऐन 2053 ले पनि वनको समुचित प्रयोगका लागि ऐन नियम बनाएर सङ्घीयतालाई थप प्रभावकारी बनाउने लक्ष्य राखेको छ। सरकारबाट अधिकार प्राप्त अधिकारीको स्वीकृति बेगर वातावरण संरक्षण क्षेत्रमा प्रवेश गर्न नदिने तथा वन क्षेत्रको व्यवस्थापन तथा विकासका लागि मन्त्रालयले स्वीकृति दिएका कुनै कार्यहरू गर्न स्थानीय जनप्रतिनिधिहरू समेतको परामर्श लिनुपर्ने बाध्यात्मक अवस्था रहेको जिल्ला वन अधिकृत डाक्टर विनोद प्रसाद देवकोटा बताउनुहुन्छ।
वन क्षेत्र अलिकति कम्प्लिकेटेड नै क्षेत्र छ अरू क्षेत्रभन्दा। नेपालको परिप्रेक्ष्यमा एकमात्र प्राकृतिक स्रोत जुन चाहिँ ग्रामीण अर्थतन्त्रमा सिधै दिनानुदिन जीविकोपार्जनसँग जोडिएको चाहिँ कुराहरू छ। र वास्तवमा विकेन्द्रीकरणको अभ्यास भनेको त हामी जब वन क्षेत्रमा सामुदायिक वनलाई हामी जुन सोच्छौँ भने विकेन्द्रीकरणको राम्रो इक्जाम्पल हो नेपालमा। यो चाहिँ वडा लेभलमा मात्रै होइन कि वडाभन्दा तल टोल टोल गाउँ गाउँमा चाहिँ सञ्चालन भएको चाहिँ सामुदायिक वन विकास कार्यक्रम जुन छ त्यो चाहिँ विकेन्द्रीकरणको एउटा ज्वलन्त उदाहरण हो। त्यसमा वन कानुनले नै उपभोक्ता समूह जनतालाई चाहिँ अधिकार दिएको छ र त्यो कानुनको कार्यान्वयन गर्न जुन चाहिँ जिम्मेवारी छ, अधिकार छ, अधिकार मात्रै होइन कर्तव्य पनि दिएको छ कानुनले। र त्यो सञ्चालन गर्न उनको संस्थागत विकास अझै हुने क्रममा छ, अझ भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि त्यो सामुदायिक वन उपभोक्ता समूहहरूको संस्थागत विकासको लागि पनि जिल्ला वन कार्यालयको भूमिका अझै पनि उत्तिकै महत्त्वपूर्ण छ। र स्थानीय तहको जुन चाहिँ अब नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ, अब यसले चाहिँ सामुदायिक वन लगायतका वन कार्यक्रमहरू सञ्चालन गर्नलाई सजिलो हुन जान्छ भन्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु। किनभने गाउँको चाहिँ फन्ड भनेकै जुन सामुदायिक वनको कोषमा भएको भने स्थानीय तहले पनि उपभोक्ता समूहहरूसँग सहकार्य गरेर समन्वय गरेर सामुदायिक वनको उपभोक्ता समूहको कोषको पनि सही रूपमा परिचालन, पारदर्शीसँग परिचालन गरेर स्थानीय विकास निर्माण काममा चाहिँ जुन प्रयोग गर्न सकिन्छ कानुन त, जस्तो गरिब न्यूनीकरण कुराहरू भए, वन संरक्षणका कुराहरू भए र बाँकी जुन चाहिँ रहेको कोषको पैसा छ प्रशासनिक र सार्वजनिक विकास निर्माणको कामको लागि त्यो लगानी गर्न सक्ने एउटा अवसर छ। तर के भने सामुदायिक वनको अधिकार जुन सामुदायिक वन उपभोक्ता समूहको भइरहेको अधिकारलाई कटौती गरेर होइन कि सङ्घीयतालाई अझ थप बलियो बनाउनलाई चाहिँ सामुदायिक वन उपभोक्ता समूह लगायत विभिन्न किसिमका चाहिँ वनका उपभोक्ता समूहहरू छन्, त्यो उपभोक्ता समूहलाई अझ थप चाहिँ अधिकार प्रदान गरेर प्राविधिक र कानुनी हिसाबमा अझ थप सहयोग गर्नुपर्ने चाहिँ र सपोर्ट चाहिँ आवश्यक छ। त्यसै कारणले गर्दा सङ्घीयता यो जुन कार्यान्वयन गर्ने केसमा सामुदायिक वन अथवा साझेदारी वनहरू छ, यो किनभने प्राकृतिक स्रोत हो, सबै ठाउँमा चाहिँ वन छैन नेपालको, अथवा इभन एक मोरङ जिल्लाको सबै स्थानीय तहमा वन छैन। जहाँ जहाँ वन छ त्यहाँ भइरहेको वनलाई चाहिँ व्यवस्थापन राम्रोसँग गरेर वन पैदावारको आपूर्तिलाई चाहिँ जिल्लाभरि जुन चाहिँ स्थानीय तहमा चाहिँ छैन त्यहाँ पनि आपूर्ति गर्नुपर्ने चाहिँ हुन्छ। नेपाली नागरिक प्राकृतिक जुन चाहिँ सम्पदा वन छ त्यसबाट वञ्चित चाहिँ कोही पनि हुनुहुन्न। यो जिल्ला मात्रै होइन कि कुनै वनै क्षेत्र कम भएका अथवा चाहिँ धेरै चाहिँ हैसियत बिग्रेका वन क्षेत्र भएका जिल्लाहरू पनि छन्। नेपाल सरकारले त्यस्ता जिल्लाहरूमा पनि काठ दाउरा अथवा वन पैदावारको चाहिँ आपूर्ति गर्ने व्यवस्था चाहिँ विशेष रूपमा चाहिँ गर्नुपर्ने देखिएको छ।
सरोकारवालाहरूको सहभागिता र साझेदारीमा वनको वैज्ञानिक तथा दिगो व्यवस्थापन गरी राष्ट्रिय तथा स्थानीय अर्थतन्त्रमा टेवा पुर्याउने, वन व्यवस्थापनका क्रियाकलापहरूमा गरिब तथा विपन्नताको सहभागिता गराई रोजगारी मार्फत उनीहरूको जीविकोपार्जनमा सुधार गर्ने, जैविक विविधताको संरक्षण गरी वातावरणीय सन्तुलन कायम राख्ने र राष्ट्रिय तथा स्थानीय तहमा बढ्दो वन पैदावारको मागलाई सहज आपूर्ति गर्ने साझेदारी वनको मुख्य लक्ष्यका रूपमा रहेको पाइन्छ। सबै सरोकारवालाहरूको लैङ्गिक तथा सामाजिक समावेशीकरणका अवधारणालाई आत्मसात गरी विशेष गरी टाढाका उपभोक्ताहरूको वन संरक्षण, व्यवस्थापन तथा वन पैदावारको सदुपयोगमा पहुँच पुर्याउने अर्को महत्त्वपूर्ण लक्ष्य हो। वन व्यवस्थापन कार्यमा प्रत्यक्ष जनसहभागिता जुटाई यस क्षेत्रका गरिब तथा विपन्नहरूका लागि वन व्यवस्थापनका क्रियाकलापहरूमा आधारित रोजगारीका अवसरहरू सिर्जना गरी उनीहरूको जीविकोपार्जनमा टेवा पुर्याउने, स्थानीय बासिन्दा तथा निकायहरूको समेत सहभागितामा वनको उत्पादकत्व बढाउने कार्य गर्ने तथा निजी वन विकास र सामाजिक विकास कार्यक्रम सञ्चालन गर्ने, बिरुवा उत्पादन तथा वृक्षारोपण आदि वनसँग सम्बन्धित कृषि वन, निजी वन तथा सार्वजनिक वृक्षारोपण लगायतका कार्यक्रमहरू सञ्चालन गरी हरित उद्यमको विकास गर्ने, गरिबी न्यूनीकरण र दिगो जीविकोपार्जनमा सहयोग पुग्ने खालका आयमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, पथरी शनिश्चरे साझेदारी वन व्यवस्थापनका साझेदारहरूको मानवीय स्रोतको विकास गर्ने, खाली कम घनत्व भएको क्षेत्रमा प्रभावकारी कार्य गर्ने जिल्ला वन कार्यालयको उद्देश्य हो। त्यसका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्था, सञ्चार क्षेत्र र नागरिक समाजका अगुवाहरूसँग परामर्श गरेर आफ्नो कार्यलाई थप प्रभावकारी बनाउने गरिएको पाइन्छ। यसको चुनौती भनेको कर्मचारी व्यवस्थापन, चरीचरण क्षेत्रको व्यवस्थापन नै रहेको सम्बन्धित सरोकारवालाहरू बताउँछन्। यस्तो कार्यमा राज्यले नीति दिएर मात्र हुँदैन, नियमित अनुगमन गरी व्यावहारिकता प्रदान गर्न सक्नुपर्दछ। सामुदायिक वनहरूको संस्थागत विकास, कोष व्यवस्थापन जस्ता कार्य चुनौतीपूर्ण बन्दै गएको बताइन्छ। तर मोरङमा वनजन्य र नदीजन्य वस्तुको चोरी निकासी जस्ता कार्य लगभग समाप्त भएको सेक्टर वन कार्यालय बेलबारी मोरङका सहायक वन अधिकृत शत्रुघ्न लाल देव भन्नुहुन्छ।
अहिले हाम्रो सेक्टर वन कार्यालय अन्तर्गत 5वटै इलाकामा चोरी कटानी, चोरी शिकार र वन अतिक्रमण चाहिँ लगभग लगभग हाम्रो बुझाइमा लगभग 100% नै नियन्त्रणमा छ। अब चोरी छैन, त्यस्तो चोरी कटानी चोरी निकासीको अवस्था अहिले छैन। पुरानोलाई हामी चाहिँ बिस्तारै कम गर्दै गइरहेका छौँ र नयाँ चाहिँ 100% छैन। अहिलेको समस्या भनेको खोलाको समस्या हो। खोलाजन्य पदार्थ चाहिँ त्यसको चाहिँ व्यवस्थित छैन। व्यवस्थित नभएकोले चाहिँ त्यो ढुङ्गा गिटी बालुवाको चाहिँ समस्या चाहिँ बेला बखत भइराखेको हुन्छ।
तैपनि वैज्ञानिक वन व्यवस्थापनका लागि कार्ययोजना मात्रै तयार गरेर हुँदैन। यसको कार्यान्वयन पक्ष महत्त्वपूर्ण हो। यसका लागि स्थानीय उपभोक्ता समूहको सक्रियता, ऐक्यबद्धता र दक्ष प्राविधिकको आवश्यकता पर्दछ। सरोकारवालाहरूको सहयोग र स्रोत तथा साधनको यथोचित प्रयोग पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कार्यान्वयनमा सरोकारवालाहरूको सुझाव पनि चाहिन्छ। सुरुका केही वर्षहरूमा आर्थिक लगानी गर्नुपर्ने हुन सक्छ। यसका साथै पुनरुत्थान समग्र वन क्षेत्रको लागि र आगलागी तथा चरीचरण नियन्त्रण गर्न तथा तोकिएका वन संरक्षणको र सम्वर्धनका कार्य एकैसाथ गर्नुपर्ने देखिन्छ। बिरुवा रोप्ने र वन संरक्षणका अन्य कार्यको निरन्तरताले पनि धेरै अर्थ राख्ने सरोकारवालाहरू बताउँछन्। प्रदेश नम्बर 1 कै सङ्खुवासभा, पाँचथर र तेह्रथुमको सङ्गम स्थल रहेको लालीगुराँस नगरपालिका क्षेत्र पनि तराईको पर्यटकीय दृष्टिकोणले अति नै महत्त्वपूर्ण क्षेत्रका रूपमा रहेको बताइन्छ। तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङमा क्षेत्रीय वन कार्यालय विराटनगरको आयोजनामा यही माघ 15 गते एक दिने कार्यशाला गोष्ठी गरियो। तिनजुरे मिल्के जलजले क्षेत्रको संरक्षण तथा व्यवस्थापन सम्बन्धी परामर्श बैठकमा सहभागी भएकाहरूले जडीबुटी सहित विभिन्न थरीका लालीगुराँसको व्यवस्थापनका साथै तस्करी नियन्त्रणमा जोड दिएका छन्। तेह्रथुम, पाँचथर र ताप्लेजुङको सङ्गम स्थल तिनजुरेलाई लालीगुराँसको राजधानी समेत भनिन्छ। विश्व वन्यजन्तु कोष नेपालको सहयोगमा भएको परामर्श बैठकको व्यवस्थापन सामुदायिक वन उपभोक्ता महासंघ तेह्रथुमले गरेको हो। क्षेत्रीय वन निर्देशक किशोर चन्द्र गौतमको सभापतित्वमा भएको कार्यक्रममा प्रमुख अतिथि ताप्लेजुङका प्रतिनिधि सभाका सदस्य योगेश भट्टराई हुनुहुन्थ्यो। बैठकमा तीनै जिल्लाका स्थानीय जनप्रतिनिधि, प्रदेश सांसद र प्रतिनिधि सभा सदस्यहरू, वन मन्त्रालयका प्रतिनिधि लगायतका सरोकारवालाहरूको उपस्थिति रहेको थियो। बैठकमा जिल्ला वन अधिकृतहरूले वनको संरक्षण र सम्वर्धनमा सबैले हातेमालो गर्नुपर्नेमा जोड दिए। विश्व वन्यजन्तु कोषका प्रतिनिधिले वन्यजन्तुहरूको संरक्षणका लागि उनीहरूको वासस्थानको पहिचान गरी जिल्ला वन कार्यालयले व्यवस्थापनको कार्यमा सहजीकरण गर्नुपर्ने आवश्यकता औँल्याए। त्यसका लागि आवश्यक सहयोग गर्न तयार रहेको विश्व वन्यजन्तु कोषको प्रतिबद्धता रहेको जानकारी गराइयो। प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले प्रदेश नम्बर 1 को 3 जिल्ला प्राकृतिक रूपमै सुन्दर भएकाले त्यसको जीवितताका लागि सक्दो पहल गर्ने वचनबद्धता गर्नुभयो। तीनजुरे क्षेत्रको बारेमा केन्द्रीय स्तरमै छलफल विगतमा पनि चल्दै आएको स्मरण गर्दै प्रतिनिधि सभा सदस्य भट्टराईले सबैले मिलेर प्रकृतिको संरक्षण गरेर यस क्षेत्रको विकास गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रमका सभापति तथा क्षेत्रीय वन निर्देशक किशोर चन्द्र गौतमले वन व्यवस्थापन, संरक्षणको आवश्यकता, नीति नियमको अवस्था र समस्याबारे सरोकारवालाहरूसँग खुला छलफल गरेर सुझाव सङ्कलनका लागि परामर्श बैठक गरिएको बताउनुभयो। हरियो वन नेपालको धन नारामै सीमित राखेर हुँदैन। भएका प्राकृतिक स्रोतको समुचित प्रयोग गरी आर्थिक उपार्जन गर्न सक्नुपर्दछ। यसका लागि पहाड, तराई तथा हिमाली भेगबाट भइरहेका वनजन्य र नदीजन्य पदार्थको चोरी निकासी रोक्नेतर्फ सचेत हुनुपर्ने देखिन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।